संसदमा उम्लियो जनआवाज, जातीय विभेदमा राज्यले माफी माग्नुपर्नेदेखि प्रदेश खारेजीको कडा प्रतिवादसम्म।
के भइराखेको छ यो सदनलाई जानकारी होस्, यसको म भत्सना गर्न चाहन्छु र यसलाई तत्काल रोक्नका लागि सरकारका सम्माननीय अध्यक्षज्यू मार्फत सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
सम्मान्य अध्यक्ष महोदय, हामीले संविधान बनायौँ, कानुन बनायौँ, जनताको लागि बलिदानी दियौँ, तर सुशासनमा हामी कतै चुकेकै हो र त्यसको लागि म यही सदनबाट जनतासँग म माफी पनि माग्न चाहन्छु।
सवारी साधनका कालो सिसा हटाउने अभियानमा तीव्रता, गृहमन्त्रीद्वारा आफ्नै गाडीबाट सुरुवात।
कालो सिसा लगाएको नियमै छ भने पनि हाम्रो चिक्लादेखि सिक्यो होइन, तुरन्तै रिलिज।
तुरन्तै रिलिज।
अब यहीँ ल्याएर यहीँ आफ्नै अगाडि त्यो त हेरेसमेन्ट जस्तो भयो कि, त्यो राम्रो होइन नि त। हेरेसमेन्ट गर्नु भएन क्या मान्छेलाई, सर्भिस दिनु।
प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध भीम रावलको कडा आक्रोश।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
त्यो बेला बोल्ने प्रधानमन्त्री भएको देशमा यस्तो आवाज बन्द गराएर देशको सिमाना सुरक्षा गर्ने समाजवाद चाहियो।
सांसदका काम र व्यवहारप्रति जनताको निरन्तर निगरानी, सभामुखको ध्यानाकर्षण।
तपाईँहरूले नेपाल नबुझ्नु भएको, नेपालको कानुन नबुझ्नु भएको, विधि नबुझ्नु भएको भन्ने होइन। हामी अलि बढी उपस्थितिको अपेक्षा गर्थ्यौँ आज। यी हरेक कुरालाई जनताले मूल्याङ्कन गरिरहनु भएको हुन्छ।
मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका।
राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा बालबालिकालाई सदस्यता वितरण गरिएको दावी र यसले उब्जाएका कानुनी प्रश्नहरू।
र सँगसँगै एकातिर विद्यार्थी युनियनहरू खारेज गर्ने, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले 18 वर्षभन्दा मुनिका 35,000 भन्दा झन्डै 300-400 कति विद्यार्थीहरूलाई के अरे युवाहरूलाई आफ्ना चाहिने पार्टीका सदस्य बनाएर हिँडाउने, के यो विरोधाभास भएन र?
तर सम्माननीय अध्यक्ष महोदय, सत्तापक्ष राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंले 18 वर्ष मुनिका 35,000 भन्दा बढी बालबालिकालाई पार्टी सदस्य बनाएको आजको कान्तिपुर दैनिक पत्रिका।
स्वागत छ आजको हट एन्ड टप न्युजमा, म हुँ तपाईँहरूकै समाचार वाचिका प्रीति मगर। संसदमा उम्लियो जनआवाज, जातीय विभेदमा राज्यले माफी माग्नुपर्नेदेखि प्रदेश खारेजीको कडा प्रतिवादसम्म। राष्ट्रसभाको पछिल्लो बैठकमा आम नागरिकका दैनिक समस्या र देशको राजनैतिक संरचनाबारे गम्भीर बहस उठेको छ। विशेष समयमा बोल्दै सांसद सोमनाथ पौडेलले नेपाली समाजमा अझै पनि जरा गाडेर बसेको जातीय भेदभाव र छुवाछुत अन्त्यका लागि कडा कदम चाल्न सरकारको ध्यानाकर्षण गराए।
के भइराखेको छ यो सदनलाई जानकारी होस्, यसको म भत्सना गर्न चाहन्छु र यसलाई तत्काल रोक्नका लागि सरकारका सम्माननीय अध्यक्षज्यू मार्फत सरकारलाई गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु।
उनले राज्य संयन्त्रले नै विगतदेखि हुँदै आएका जातीय विभेदका घटनाहरूप्रति सार्वजनिक रूपमा क्षमा याचना गर्नुपर्ने र यसको पूर्ण उन्मूलनसँगै नीतिगत रूपमै ठोस र प्रभावकारी कार्ययोजना ल्याउनुपर्ने जोरदार माग राखे। नेपाललाई छुवाछुतमुक्त राष्ट्र घोषणा गरेको वर्षौं बितिसक्दा पनि समाजमा विभेद कायमै रहनु राज्य संयन्त्रकै कमजोरी भएको उनको आशय थियो। यसैगरी पछिल्लो समय चिया पसलदेखि सडकसम्म प्रदेश संरचना खारेजीको बहस चलिरहँदा राष्ट्रसभामा भने संघीयताको पक्षमा बलियो आवाज गुन्जियो। सांसद रञ्जित कर्णले प्रदेश संरचनामा केही व्यावहारिक र व्यवस्थापकीय कमजोरीहरू पक्कै रहेको स्वीकार गर्दै तिनलाई सुधारेर अघि बढ्नुको साटो सिंगो संरचना नै खारेज गर्ने कुरा कुनै पनि हालतमा स्वीकार्य नहुने बताए।
सम्मान्य अध्यक्ष महोदय, हामीले संविधान बनायौँ, कानुन बनायौँ, जनताको लागि बलिदानी दियौँ, तर सुशासनमा हामी कतै चुकेकै हो र त्यसको लागि म यही सदनबाट जनतासँग म माफी पनि माग्न चाहन्छु।
सोही विचारमा सहमति जनाउँदै अर्का सांसद विष्णुबहादुर विश्वकर्माले पनि प्राप्त राजनैतिक उपलब्धिलाई मास्ने गरी प्रदेश खारेजीको बाटोमा जान नहुने भन्दै संघीयतालाई थप बलियो, पारदर्शी र जनमुखी बनाउनु पर्नेमा जोड दिए।
तर फेरि पनि यो सत्ताकै खेलमा लाग्यो भने मान्छेमा अहिले पलाएको विश्वास पनि घट्न सक्छ। त्यसो हुँदाखेरि मेरो आफ्नो व्यक्तिगत धारणा।
यसका साथै जनजीविकाका अत्यन्तै आधारभूत आवश्यकताहरूमा पनि सांसदहरूले सरकारलाई र्याखर्याख्ती पारेका छन्। सांसद राजेन्द्र लक्ष्मी गैरेले पछिल्लो समय अस्तव्यस्त बन्दै गएको र भुक्तानी विवादले रोकिने अवस्थामा पुगेको लोकप्रिय स्वास्थ्य बीमा कार्यक्रमलाई कुनै पनि बहानामा नरोकी प्रभावकारी रूपमा निरन्तरता दिन माग गरे। त्यस्तै बढ्दो सुक्खापन र भूमिगत जलस्तर घटेका कारण मध्य प्रदेश लगायत देशभर खानेपानीको हाहाकार मचिएको यथार्थलाई औलाउँदै उनले एक घर एक खानेपानीको धाराको नीतिलाई कागजमा मात्र सीमित नराखी तत्काल व्यावहारिक रूपमा कार्यान्वयन गरी जनताको तिर्खा मेटाउन सरकार समक्ष कडा माग राखेकी छन्। सवारी साधनका कालो सिसा हटाउने अभियानमा तीव्रता, गृहमन्त्रीद्वारा आफ्नै गाडीबाट सुरुवात।
कालो सिसा लागेको नियमै छ भनेपछि हाम्रो चिक्ला नै सिद्धो होइन। तुरुन्तै रिलिज। अब यहीँ ल्याएर यहीँ आफ्नै अगाडि त्यो त हेरेसमेन्ट जस्तो भयो क्या, त्यो राम्रो होइन नि त। हेरेसमेन्ट गर्नु भएन क्या मान्छेलाई, सर्भिस दिनु।
गृहमन्त्री सुधन गुरुङले सार्वजनिक तथा निजी सवारी साधनहरूमा जडान गरिएका कालो सिसा र स्टिकर हटाउने कार्यलाई थप प्रभावकारी र तीव्रता दिन ट्राफिक प्रहरीलाई कडा निर्देशन दिएका छन्।
कालो सिसा लागेको नियमै छ भनेपछि हाम्रो चिक्ला नै सिद्धो तुरुन्तै रिलिज होइन। तुरुन्तै रिलिज। अब यहीँ ल्याएर यहीँ आफ्नै अगाडि त्यो त हेरेसमेन्ट जस्तो भयो क्या, त्यो राम्रो होइन नि त। हेरेसमेन्ट गर्नु भएन क्या मान्छेलाई, सर्भिस दिनु।
सोमबार काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयको अनुगमनमा पुगेका गृहमन्त्री गुरुङले सुरक्षा संवेदनशीलता र सडक अनुशासनलाई ध्यानमा राख्दै यस अभियानलाई कडाइका साथ लागू गर्न निर्देशन दिएका हुन्।
त्यो हुन्छ। त्यो नियम कानुन पढ्ने कि मेरो ट्याक्सीको उयो तिर्नु कहिले किस्ता आउँछ र मैले तिर्नु किस्ता कसरी तिर्नु भनेर सोध्छ। डिफ्रेन्सिएसन एउटा आजदेखि यो कालो सिसाको बन्द गर्ने, सुरुमा अवेरनेस कार्यक्रम सञ्चालन गर्नु। वान्स अवेरनेस कार्यक्रम राम्रो भइसकेपछि हामी कन्फिडेन्स भएपछि सबै पब्लिकलाई थाहा पायो भनेपछि अनि बल्ल ल ल अबदेखि कानुन लागू भयो है भनेर भन्नु पऱ्यो क्या। सुरुमा त बानी बसेको छैन नि मान्छेलाई, नयाँ सरकार चाहिँ बानी बसेको छैन।
सोही क्रममा उनले कानुन सबैका लागि बराबर हुने सन्देश दिँदै आफ्नै सवारी साधनमा प्रयोग भएको कालो सिसा समेत तत्काल हटाउन उपत्यका ट्राफिक प्रहरी कार्यालयका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी सुरेश काफ्ले लगायतका अधिकृतहरूलाई निर्देशन दिएका छन्। नेपालको सुरक्षा व्यवस्थापनमा गृहमन्त्री लगायत विशेष अधिकारीहरूले चढ्ने सवारी साधनमा सुरक्षाका दृष्टिकोणले कालो सिसा राख्ने परम्परागत प्रचलन रहँदै आएको छ। तर धेरैजसो आफ्नै निजी गाडीमा यात्रा गर्न रुचाउने मन्त्री गुरुङले आफैबाट नियमको पालना सुरु गर्दै उक्त परम्परालाई तोडेका छन्। उनको प्रत्यक्ष निर्देशनपछि ट्राफिक प्रहरीले गृहमन्त्रीले प्रयोग गर्दै आएको गाडीको कालो सिसा हटाउने भएको छ। नेतृत्व तहबाटै नियमको पालना हुँदा यसले आम नागरिकमा पनि सकारात्मक सन्देश प्रवाह गर्ने र ट्राफिक प्रहरीलाई आफ्नो कानुनी कारबाही अगाडि बढाउन थप सहज हुने उपत्यका ट्राफिक प्रहरी कार्यालयका अधिकृतहरूले विश्वास व्यक्त गरेका छन्। नेपालको विद्यमान सवारी तथा यातायात व्यवस्था सम्बन्धी कानुन अनुसार सवारी साधनको सिसा बाहिरबाट भित्र स्पष्ट देखिने पारदर्शी हुनुपर्ने व्यवस्था छ। गाडीमा कालो सिसा वा स्टिकरको प्रयोगले आपराधिक गतिविधिमा संलग्न व्यक्तिहरूलाई ओसार पसार गर्न सहज हुने र सुरक्षा जाँचमा गम्भीर कठिनाई उत्पन्न हुने भएकाले यसलाई पूर्ण रूपमा निषेध गरिएको छ। यसै नियमलाई कडाइका साथ कार्यान्वयन गर्न ट्राफिक प्रहरीले असार 14 गतेदेखि उपत्यकामा चल्ने सम्पूर्ण निजी तथा सार्वजनिक सवारीमा जडान गरिएका कालो स्टिकर हटाउने अभियानको पहिलो चरण सुरु गरिसकेको छ। अहिले विभिन्न चेक पोइन्टहरूमा दैनिक रूपमा सयौं गाडीहरूलाई रोकेर स्टिकर उकाउने काम भइरहेको छ। प्रधानमन्त्रीको अभिव्यक्ति विरुद्ध भीम रावलको कडा आक्रोश। नेपालले पनि भारतको भूमि मिचेको भनाइले सुस्तावासीलाई शास्ति।
तपाईँहरूलाई एउटा कुरा अचम्म लाग्छ होला, मैले पनि अस्ति प्रधानमन्त्री भएपछि नै थाहा पाएँ, भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ।
त्यो बेला बोल्ने प्रधानमन्त्री भएको देशमा यस्तो आवाज बन्द गराएर देशको सिमाना सुरक्षा गर्ने समाजवाद चाहियो।
नेपालको अत्यन्तै संवेदनशील भू-राजनैतिक अवस्थालाई व्यवस्था गर्दै सीमा सुरक्षा जस्तो गम्भीर विषयमा सरकार गैर जिम्मेवारी बनेको भन्दै कम्युनिस्ट पार्टीका प्रभावशाली नेता भीम रावलले कडा आक्रोश व्यक्त गरेका छन्।
जुन देशको प्रधानमन्त्री भारतको नेपालले धेरै जग्गा मिचेको छ भनेर मन्तव्य दिएर मेरै देश अतिक्रमणकारी हो भन्ने कुन बेला अभिव्यक्ति दिन्छन् त? जुन बेला देशको सिमानामा अतिक्रमण भयो त्यो नेपालले कसरी हकमक गर्ने भन्ने आवाज देशभक्तले उठाइरहेका हुन्छन्। त्यो बेला बोल्ने प्रधानमन्त्री भएको देशमा यस्तो आवाज बन्द गराएर देशको सिमाना सुरक्षा गर्ने समाजवाद चाहियो। त्यसलाई के नाउँ दिनुहुन्छ त्यो चाहियो। यहाँ पार्टीमा बोल्न पर्यो, यस्तो मञ्चमा बोल्न पर्यो, के पर्दैन? ठुला ठुला सिद्धान्त र दर्शनका कुरा गरेर भइहाल्यो। जानुपर्ने छ मुस्ताङ, गाडी चढ्ने वीरगन्जको भन्ने म मुस्ताङै जान्ला। अब यो विडम्बना हटाउने समाजमा चाहियो। त्यसलाई जे जे नाम दिनुहुन्छ, धेरै चर्को नाउँ दिएपछि हुन्छ कि भनेर कोही त्यसलाई अति वैज्ञानिक, कोही क्रान्तिकारी वैज्ञानिक। अनि मलाई लाग्छ कार्ल मार्क्स यदि जीवित रहेको भए यो सुन्दा कस्तो लाग्दो होला जस्तो लाग्छ मलाई। काम गर्नु पर्यो, काम।
सोमबार नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पकमल श्रेष्ठको 102औं जन्म जयन्तीका अवसरमा आयोजित एक पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै रावलले सरकारको राष्ट्रियताप्रतिको अडानमाथि गम्भीर प्रश्न उठाएका हुन्। विशेष गरी नेपालको दक्षिणी र पश्चिमी सीमा क्षेत्रमा पर्ने लिम्पियाधुरा, लिपुलेख, कालापानी र सुस्ता लगायतका भूभागमा छिमेकी राष्ट्रवाद भइरहेको अतिक्रमण अझै समाधान हुन नसकिरहेको बेला सरकारका पछिल्ला अभिव्यक्तिहरूले राष्ट्रहितमा आँच पुर्याएको उनको ठहर छ। नेता रावलले प्रधानमन्त्रीको विवादास्पद अभिव्यक्तिको कडा आलोचना गर्दै यसले सीमा क्षेत्रमा बसोबास गर्ने नेपाली नागरिकहरूलाई प्रत्यक्ष रूपमा मारमा पारेको दावी गरेका छन्। नेपालले पनि भारतको भूमि मिचेको छ भनी प्रधानमन्त्रीबाट आएको गैर जिम्मेवारी भनाइप्रति कडा आपत्ति जनाउँदै उनले यस्तो हल्का टिप्पणीले कूटनीतिक रूपमा नेपालको पक्षलाई कमजोर बनाउने तर्क राखे। आफ्नो मिचिएको भूमि फिर्ता ल्याउन कूटनीतिक र ऐतिहासिक तथ्यसहितको बलियो अडान लिनुपर्ने समयमा सरकारकै नेतृत्वबाट आएको यस्तो आत्मघाती भनाइले देशको सार्वभौमसत्ता र भौगोलिक अखण्डतामाथि नै प्रहार गरेको रावलको भनाइ छ। यस विवादास्पद अभिव्यक्तिको प्रत्यक्ष असर नवलपरासीको सुस्ता लगायतका सीमावर्ती क्षेत्रका बासिन्दाले दैनिक रूपमा भोग्नु परिरहेको यथार्थलाई पनि उनले कार्यक्रममा उजागर गरे। सुस्ताका स्थानीय जनताले आफूहरूमाथि भारतीय पक्षबाट दैनिक रूपमा ज्यादती र असहज परिस्थिति सिर्जना भइरहेको गुनासो गरिरहँदा राज्यले उनीहरूलाई सुरक्षा र भरोसा दिनुको साटो उल्टै आफ्नै भूमि मिचेको जस्तो भाष्य निर्माण गर्नु विडम्बना भएको रावलले बताए।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले।
यसर्थ नेपाल जस्तो भू-राजनैतिक संवेदनशीलता भएको मुलुकले आफ्नो सीमा सुरक्षा र राष्ट्रिय हितका विषयमा कुनै पनि हालतमा सम्झौता नगरी दृढ अडान लिनुपर्ने आवश्यकतामा उनले विशेष जोड दिएका छन्। सांसदका काम र व्यवहारप्रति जनताको निरन्तर निगरानी सभामुखको ध्यानाकर्षण।
तपाईँहरूले नेपाल नबुझ्नु भएको, नेपालको कानुन नबुझ्नु भएको, विधि नबुझ्नु भएको भन्ने होइन। हामी अलि बढी उपस्थितिको अपेक्षा गर्थ्यौँ आज। यो हरेक कुरालाई जनताले मूल्याङ्कन गरिरहनु भएको हुन्छ।
मान्य सदस्यहरू, अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन माथिका।
सभामुखले सांसदहरूलाई उनीहरूको काम, व्यवहार र शैलीलाई मतदाता र आम जनताले विभिन्न सञ्चार माध्यम तथा प्रविधिको प्रयोग मार्फत निरन्तर नियालिरहेको भन्दै गम्भीर ध्यानाकर्षण गराएका छन्। निर्वाचन जितेर संसदमा प्रवेश गरेपछि कुनै पनि जनप्रतिनिधिको जीवन निजी नरही पूर्ण रूपमा सार्वजनिक जीवनमा परिणत हुने यथार्थलाई मनन गर्न जोड दिएको छ। सूचना प्रविधिको वर्तमान युगमा जनता निकै सचेत र उनीहरूले आफ्ना प्रतिनिधिको हरेक पाइला, गतिविधि र अभिव्यक्तिको सूक्ष्म निगरानी गर्ने भएकाले सांसदहरू आफ्नो पदीय दायित्व र आचरणप्रति थप संवेदनशील तथा जिम्मेवार बन्नुपर्ने सन्देश यस भनाइले स्पष्ट पार्छ।
धेरै मान्य सदस्यहरू नयाँ छौँ। नयाँको अर्थ यो होइन कि तपाईँहरूले नेपाल नबुझ्नु भएको, नेपालको कानुन नबुझ्नु भएको, विधि नबुझ्नु भएको भन्ने होइन। तर यो सङ्घीय संसद प्रतिनिधि सभाको यो यसको चाहिँ विधि, यसको प्रक्रिया, त्यो मात्रै हामी त्यसमा अभ्यस्त छैनौँ, हामी त्यसमा काम गरिरहेका छैनौँ। त्यस कारणले त्यस अर्थमा नयाँ भनेका छौँ। त्यस कारणले चाहिँ यहाँहरूलाई हामी अलि बढी उपस्थितिको अपेक्षा गर्थ्यौँ आज, अलि समयमा 10 बजे उपस्थितिको अपेक्षा गर्थ्यौँ आज। त्यस कारणले हामी सङ्घीय संसद हौँ, हामी चाहिँ सांसद हौँ, हामी प्रतिनिधि सभाको, हामी हजारौँ लाखौँ जनताले हरेक एक एकजनालाई मत दिएर पठाएको एकजना जिम्मेवार नागरिक हौँ। त्यस कारणले हामीले गर्ने व्यवहार त्यही आजैको समयमा उपस्थिति हुने कुरादेखि, आजै हामी सबैजना उपस्थिति हुने कुरादेखि यो हरेक कुरालाई जनताले मूल्याङ्कन गरिरहनु भएको हुन्छ। अब
संघीय संसद सचिवालयले प्रतिनिधि सभाका सांसदहरूका लागि आयोजना गरेको 2 दिने संसदीय प्रक्रिया र अभ्यास सम्बन्धी अभिमुखीकरण कार्यक्रममा यो महत्त्वपूर्ण विषय उठान गरिएको हो। विशेष गरी संसदमा पहिलो पटक प्रवेश गरेका नयाँ सांसदहरूलाई लक्षित गर्दै कानुन निर्माणको गहन जिम्मेवारी पूरा गर्न जनप्रतिनिधिहरू अत्यन्त अध्ययनशील, प्रविधि मैत्री र संसदीय विधिमा निपुण हुनुपर्ने आवश्यकता औँलाइएको छ। जनताको मत पाएर कानुन बनाउने सर्वोच्च निकायमा पुगेका सांसदहरूले विगतका नकारात्मक र सफल अभ्यासहरूबाट सिक्दै संसदको गरिमा बढाउन प्रभावकारी भूमिका खेल्नुपर्ने सभामुखको भनाइको मुख्य आशय हो। यस भनाइले लोकतान्त्रिक अवस्थामा जनप्रतिनिधिहरू जनताप्रति हरदम उत्तरदायी हुनुपर्छ भन्ने तथ्यलाई उजागर गर्दछ। जब सांसदहरूले संसद भवनभित्र वा बाहिर मर्यादित व्यवहार प्रस्तुत गर्छन्, सुशासनको पक्षमा उभिन्छन् र जनसरोकारका विषयमा गम्भीरतापूर्वक कानुन निर्माणमा लाग्छन्, तब मात्र उनीहरूप्रति नागरिकको विश्वास कायम रहन्छ। त्यसैले आफू सधैँ जनताको प्रत्यक्ष निगरानीमा रहेको कुरालाई हृदयगमन गर्दै संसदीय मर्यादामा रहेर देश र जनताको हितमा काम गर्नुपर्ने गहन दायित्व हरेक सांसदको काँधमा रहेको कुरालाई यसले विशेष रूपमा जोड दिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीद्वारा बालबालिकालाई सदस्यता वितरण गरिएको दावी र यसले उब्जाएका कानुनी प्रश्नहरू।
र सँगसँगै एकातिर विद्यार्थी युनियनहरू खारेज गर्ने, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले 18 वर्षभन्दा मुनिका 35,000 भन्दा झन्डै 300-400 कति विद्यार्थीहरूलाई के अरे युवाहरूलाई आफ्ना चाहिने पार्टीका सदस्य बनाएर हिँडाउने के यो विरोधाभास भएन र?
राष्ट्रसभाको सोमबारको बैठकमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले सत्तारूढ राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले कानुन र संविधानको गम्भीर उल्लङ्घन गरेको भन्दै कडा आपत्ति जनाएका छन्। शून्य समयमा बोल्दै सांसदहरू चन्द्रबहादुर केसी र जगत तिमिल्सिनाले रासोपाले 18 वर्षभन्दा मुनिका बालबालिकाहरूलाई पार्टीको सदस्यता दिएको दावी गर्दै यस कार्यलाई राजनीतिक तथा कानुनी रूपमा त्रुटिपूर्ण ठहर गरेका हुन्।
तर सम्माननीय अध्यक्ष महोदय, सत्ता पक्ष राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंले 18 वर्ष मुनिका 35,000 भन्दा बढी बालबालिकालाई पार्टी सदस्य बनाएको आजको कान्तिपुर दैनिक पत्रिका।
रासोपा जस्तो वैकल्पिक र सुशासनको वकालत गर्ने दलले नै बालबालिकाहरूलाई राजनैतिक गतिविधिमा तानेको विषयले संसदमा गम्भीर ध्यानाकर्षण गराएको छ। सांसदहरूले रासोपाको नीति र व्यवहारबीच विरोधाभास रहेको औलाएका छन्। एकातिर विद्यालय र विश्वविद्यालयहरूमा दलीय विद्यार्थी युनियनहरू खारेज हुनुपर्छ भन्ने मान्यता राख्ने रासोपाले अर्कोतिर आफ्नै पार्टीमा भने त्यति ठूलो संख्यामा नाबालिगहरूलाई सदस्य बनाएर हिँडाउनु पूर्ण रूपमा दोहोरो चरित्र भएको सांसद चन्द्रबहादुर केसीले बताए।
र सँगसँगै एकातिर विद्यार्थी युनियनहरू खारेज गर्ने, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले 18 वर्षभन्दा मुनिका
यसका साथै सुकुम्बासीहरूलाई सुख दिने आश्वासन दिएर उनीहरूलाई उठीबास लगाइएको र हाल उनीहरूको बिचली भएको प्रसङ्ग पनि जोड्दै उनले नेतृत्वको कार्यशैलीप्रति असन्तुष्टि व्यक्त गरे।
सुकुम्बासीहरूलाई लगेटियो, धपाइयो, दुःख दिइयो, सुख दिन्छु पनि भनियो, तर होल्डिङ सेन्टरमा बसेका सुकुम्बासीहरूको बिचल्ली देख्दा अत्यन्त चाहिने हृदय विदारक हुन्छ। त्यतापट्टि सम्माननीय अध्यक्ष मार्फत सरकारको ध्यान आकर्षण गराउन म अनुरोध गर्दछु। र सँगसँगै एकातिर विद्यार्थी युनियनहरू खारेज गर्ने, अर्कोतिर राष्ट्रिय स्वतन्त्र पार्टीले 18 वर्षभन्दा मुनिका 35,000 भन्दा झन्डै 300-400 कति विद्यार्थीहरूलाई के अरे युवाहरूलाई आफ्ना चाहिने पार्टीका सदस्य बनाएर हिँडाउने, के यो विरोधाभास भएन र?
तर सम्माननीय अध्यक्ष महोदय, सत्ता पक्ष राष्ट्रिय स्वतन्त्र पार्टी स्वयंले 18 वर्ष मुनिका 35,000 भन्दा बढी बालबालिकालाई पार्टी सदस्य बनाएको आजको कान्तिपुर दैनिक पत्रिकामा समाचार प्रकाशित भएको छ। यसरी सत्तापक्ष पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीले नेपालको संविधान, कानुन एवं अन्तर्राष्ट्रिय कानुनसँग गरेको उच्छृङ्खल व्यवहारको सम्माननीय अध्यक्ष मार्फत।
अर्का सांसद जगत तिमिल्सिनाले यो विषय मानवाधिकारको गम्भीर उल्लङ्घन भएको बताउँदै यस विषयमा तत्काल छानबिन गर्न राष्ट्रिय मानव अधिकार आयोगको ध्यानाकर्षण गराएका छन्। नेपालको प्रचलित कानुन र तथ्यलाई आधार मान्ने हो भने राजनैतिक दल सम्बन्धी ऐन 2073 ले कुनै पनि व्यक्तिलाई राजनैतिक दलको सदस्य बन्नका लागि 18 वर्ष उमेर पुरा भएको नेपाली नागरिक हुनुपर्ने स्पष्ट व्यवस्था गरेको छ। त्यसै नेपालको संविधान र बालबालिका सम्बन्धी ऐन 2075 ले पनि बालबालिकालाई कुनै पनि राजनैतिक दल खोल्न, दलको सदस्यता लिन, राजनैतिक जुलुस, हडताल वा कुनै पनि प्रकारको राजनैतिक गतिविधिमा प्रयोग गर्न पूर्ण रूपमा निषेध गरेको छ। नेपालले अनुमोदन गरेको बाल अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि UNCRC ले पनि बालबालिकालाई राजनैतिक शोषणबाट मुक्त राखी उनीहरूको सर्वाङ्गीण विकासको अधिकारलाई सुनिश्चित गर्नुपर्ने दायित्व राज्य र सरकारवालाहरूलाई तोकेको छ। यसर्थ संसदमा उठाइएको यस तथ्याङ्क र दावी सत्य प्रमाणित भएको खण्डमा यो नेपालको संविधान, बाल अधिकार सम्बन्धी कानुन र अन्तर्राष्ट्रिय सन्धि सम्झौताको सिधै बरखिलाफ हुने देखिन्छ। हस् त, आजको हट एन्ड टप न्युज यति नै। भोलि फेरि यही समय हट एन्ड टप न्युज लिएर आउने बाचा गर्दै म प्रीति मगर बिदा हुन्छु। हस्त नमस्कार।